मायाजी, तपाईँमा दृष्टिविहीनता कहिलेबाट देखा पर्यो?
मेरो जन्मैदेखि।
जन्मैदेखि है?
हजुर।
रतन्धो रोगको शिकार पनि तपाईँ हुनुहुन्छ। अप्ठ्यारो अनि सजिलो के हुन्छ, यसबारे जानकारी गराइदिनुहोस् न।
दृष्टिविहीन हुँदा त डेफिनेटली अप्ठ्यारो नै हुन्छ नि, आफ्नो हरेक काम गर्न बाधाहरू आइरहेको छ।
हजुर, यो रतन्धो भइसकेपछि दिउँसोमा तपाईँलाई सजिलो हुन्छ?
त्यो पहिला त सजिलो थियो, अहिले बिस्तारै बिस्तारै दिउँसोमा नै गाह्रो भइसक्यो मलाई।
दिउँसोमा नै गाह्रो भइसक्यो। पहिचान नेपालमा तपाईँ बसिरहनु भएको छ र त्यसै गरी नवलपरासीबाट काठमाडौँ आउनुभयो।
हजुर।
तपाईँ कहिले काठमाडौँ आउनुभयो?
म आजभन्दा 7 महिना अगाडि।
ए त अनि तपाईँलाई यो दृष्टिविहीनहरू यसरी पढ्छन् अथवा म जस्तै अरू पनि दृष्टिविहीनहरू छन् भन्ने तपाईँलाई थाहा थियो कि थाहा थिएन, अथवा कस्तो थियो त्यो बेलाको स्थिति?
मलाई केही पनि थाहा थिएन, थाहा भएको नै 6 महिना अगाडि मात्र हो।
अनि त्यसै गरी घरमा बसिरहँदाखेरि कस्तो लाग्थ्यो नि तपाईँलाई? तपाईँ घरमा अनि त्यसै गरी मम्मी बुवासँग अनि स्कुल जानुहुन्थ्यो, तपाईँलाई थाहा थिएन म जस्तै दृष्टिविहीनहरू छन्, कस्तो लाग्थ्यो त्यो बेला? कस्तो कुराहरू मनमा खेल्थ्यो?
त्यो बेला अब म मात्र दृष्टिविहीन रहेछु अनि यस्तो भयो, म त केही गर्न सक्दिनँ होला, अब मैले मेरो जिन्दगी कसरी अगाडि बढाउने, के गर्ने, मेरो त यो एउटा घरभित्र मात्र जिन्दगी सीमित हुने भयो भनेर मनमा कुराहरू खेलिरहेको थियो।
धेरै मानिसहरू आत्महत्या गर्ने प्रयास पनि गर्छन्, त्यो हुनु एउटा स्वाभाविक नै हो। अनावश्यक मनमा कुराहरू खेल्ने अनि त्यसै गरी मेरो जीवन सकियो भनेर हामी धेरैले सोच्ने गर्छौँ। तपाईँमा त्यो कुराहरूको देखा पर्यो या परेन?
त्यो कुरा एकदम पर्यो। मैले 3 चोटि सुसाइड गरिसकेको मान्छे हो, तर मम्मीको मायाले म रोकिएको मात्र हो। म चाहिँ अब ब्याचलर पढ्दा त अलिअलि अक्षर देखेको थिएँ, ठ्याक्क ब्याचलर सक्ने बित्तिकै एउटा अक्षर पनि नदेख्ने भएँ। ल अब म पढाइ पनि सकियो, अब म केही गर्न सक्दिनँ होला भने। अनि त्यसपछि ठ्याक्क मेरो रुमको साइडमा बाबाले पोइजनहरू राख्नुहुन्थ्यो, अनि ठ्याक्कै त्यो पोइजन त्योसम्म पुगिसकेको थिएँ, हातमा लेखिसकेको थिएँ। अनि ला अब यो पोइजन खायो भने त मेरो मम्मी त के हुन्छ, म त मर्छु होइन, मेरो मम्मी पनि डेफिनेटली मर्नुहुन्छ, अनि मेरो भाइ बहिनीले आफ्नो मम्मी पनि गुमाउँछन्, दिदी पनि गुमाउँछन् भनेर अनि म चाहिँ त्यो रोकिएँ कि फेरि।
बाबाले औषधि राख्नु भएको थियो भनेर भन्नुभयो, खासमा त्यो औषधि किन राख्नु भएको थियो नि?
त्यो बाबाले चाहिँ बारीमा तरकारीहरू लगाउनुहुन्थ्यो, अनि त्यो तरकारीमा त्यो किराहरू मार्ने औषधि राख्नुहुन्थ्यो त्यहाँ।
अनि यहाँ कसरी आउनुभयो नि तपाईँ काठमाडौँ?
काठमाडौँ म एक दिन चाहिँ घरबाट बाहिर निस्केको थिएँ, अनि त्यो बेलामा चाहिँ एउटा दिदीलाई भेटेँ। त्यो दिदीले चाहिँ 20 वर्ष अगाडि टिएसमा कम्प्युटर सिक्नु भएको रहेछ। अनि त्यो दिदीलाई मेरो सबै प्रब्लमहरू बताएँ कि, अनि दिदीले यस्तो भन्नुभयो, तिमीहरू पनि पढ्ने ठाउँ छ, यहाँ फर्म खुलेको छ त्यहाँ टिएसमा, अनि जाऊ भनेर फर्म भराएर अनि त्यो दिदी मार्फत म त्यहाँ कम्प्युटर सिक्न आएँ।
तपाईँ अब काठमाडौँ आइसक्नु भएको छ, पहिचान नेपाल संस्थामा पनि बसिरहनु भएको छ, सिलाइ बुनाइको ट्रेनिङ पनि लिइरहनु भएको छ। यहाँ जब तपाईँ आउनुभयो, सबै दृष्टिविहीन साथीहरू पाउनुभयो अनि त्यसै गरी इच्छा दिदीसँग बसिरहनु भएको छ, कस्तो लागिरहेको छ?
मलाई त एकदम के अरे आनन्द आइरहेको छ। अब सबै म मात्र होइन छु, अरू साथीहरू पनि नदेख्ने रहेछ, तर हामीले हाम्रो लागि चाहिँ के आफ्नो लागि आफै केही गर्न सकिँदो रहेछ अरूले जस्तै भन्ने कुरा चाहिँ भइरहेछ।
एउटा कुरा जस्तै कि तपाईँसँग ब्रेलमा पाठ्य पुस्तक पनि केही थिएन, दृष्टिविहीनहरू छन् र उनीहरू पढ्छन् भन्ने एउटा आइडिया पनि थिएन। तपाईँ 10 पनि पास गर्नुभयो सजिलै, अनि 12 पनि पास गर्नुभयो, कसरी गर्नुभयो यसबारे थोरै बताइदिनुहोस् न।
मैले चाहिँ एकदम गाह्रो भइरहेको थियो मलाई पढ्न चाहिँ। जहाँ धेरै लाइट आउँछ त्यहाँ मात्र मैले देख्ने, अक्षर पनि त्यो आँखामै बुकहरू त्यो टाँसेर पढे जस्तो त्यसरी पढ्नु पर्थ्यो। अनि साथीहरूको कपीहरू सार्थेँ, त्यही पनि अरू टिफिन टाइममा साथीहरू खाजा खान जान्थे, त्यो बेलामा चाहिँ म उनीहरूको कपी सारेर त्यसरी पढेँ।
मम्मीको मृगौलाको समस्या छ, दुइटै, एउटा मृगौला फेल छ है?
एउटा फेल छ, अर्कोमा चाहिँ स्टोनहरू छ, इन्फेक्सनहरू भइरहेको छ।
अनि कसरी बसिरहनु भएको छ, कसरी बाबाले घर चलाइरहनु भएको छ, अनि तपाईँलाई यहाँ कसरी बसालिरहनु भएको छ, के छ स्थिति?
बाबाले त केही गर्नुहुन्न, भाइहरूले अलिअलि कमाउँछन् अनि त्यहीबाट बाबाले पैसा पठाइराख्नु भएको छ।
अनि कतिको सजिलो भइरहेको छ मम्मीको उपचार गर्न, प्लस यता तपाईँलाई बसालेर पढाइरहन, के छ स्थिति?
त्यो स्थिति चाहिँ एकदम कमजोर नै छ। अब भाइहरूले कमाएको घरमा खर्च गर्ने हो कि मम्मीलाई उपचार गर्ने हो, त्यस्तो इन्कम सोर्सहरू बलियो छैन। त्यही हो, हेल्प गरिदिनु भयो भने मलाई सजिलो हुन्थ्यो। मेरो एजुकेसन अगाडि बढाउने थिएँ मैले।
अनि समस्या के छ खासमा अहिले तपाईँलाई?
समस्या अब पढ्नमा आर्थिक स्थिति कमजोर छ, अब कताबाट पढ्ने हो त्यही नै हो, पढ्न मन लागिरहेको छ। एउटा जबको आवश्यकता पनि छ मलाई।
के भन्नुहुन्छ, मलाई हेल्प गरिदिनुहोस् अथवा म पढ्न चाहन्छु, म भविष्यमा केही गर्न चाहन्छु, त्यस्तो केही छ?
कसैले अब मलाई हेरिरहनु भएको दर्शकहरूले कसैले हेल्प गरिदिनु भयो भने म एजुकेसनलाई चाहिँ अगाडि बढेर केही गर्न चाहन्थेँ।
हामीले काम चाहिँ लगभग 3 वर्षदेखि नै गरिरहेको छौँ, एउटा समूहमा काम गरिरहेको थियौँ। अहिले एक वर्ष, ठ्याक्कै एक वर्ष भयो, माघ 21 गते चाहिँ हामीले औपचारिक रूपमा दर्ता गरेर काम गर्दैछौँ। सबैजना हाम्रो यो संस्थामा चाहिँ संस्थापक सदस्यदेखि लिएर अहिले बोर्ड मेम्बरहरू सबैजना चाहिँ फिजिकल अनि एकल महिला अनि अरू दृष्टिविहीनहरू, दृष्टिविहीनमा पनि अल्प दृष्टिविहीन अनि पूर्ण दृष्टिविहीन गरेर सबैजना मिलाएर, इभन यहाँ बस्ने बहिनीहरू पनि त्यस्तै हुनुहुन्छ, फिजिकल बहिनीहरू पनि आउँदै हुनुहुन्छ। सबैजनाको लागि काम गर्छौँ। विशेष गरी चाहिँ अब कन्ट्याक्ट गर्दा गर्दै दृष्टिविहीनहरू बहिनीहरू चाहिँ यहाँ धेरै नै कन्ट्याक्टमा आइरहनु भएको छ। मेरो 7 वर्षमा चाहिँ यो जलबिन्दु आँखामा लागेको रहेछ, थाहा भयो। तर त्यो इभन म मास्टर फर्स्ट इयर पढुन्जेलसम्म पनि थोरै नजिकबाट देखिन्थ्यो मलाई। त्यो ब्रेलहरू सिके पनि त्यस्तो खालकै खासै त्यति धेरै समस्या थिएन। तर अब अहिले 3 वर्ष भयो, लगभग म अब कम्प्लिटली नै फुल ब्लाइन्डै भइसकेँ। हजुर, किनभने आफ्नो भोगाइ होइन, आफू यतै म चाहिँ फेरि काठमाडौँको पनि बानेश्वरमा जन्मिएको र आफूले त अब यति जब भिजन घट्दै गएपछि समाजले परिवारले हेर्ने दृष्टिकोण यति फरक थियो होइन। अब कति कति स्ट्रगल गर्यो नि त, अनि झन् दुर्गम ठाउँमा बस्नुभएको त्यो दिदीबहिनीहरूको अवस्था कस्तो होला भन्ने चाहिँ जहिले पनि मलाई सानैदेखि पिन्च भइरहेको थियो क्या मलाई। र अब अहिले चाहिँ त्यही भयो, त्यो कारणले गर्दा पनि दृष्टिविहीन महिलाहरूप्रति, दिदीबहिनीहरूप्रति चाहिँ मलाई धेरै नै नजिक बनाउँछ। मलाई मेरो आफ्नो दिदीबहिनी भन्दा पनि ठुलो लाग्छ उहाँहरू होइन, उहाँहरूसँग धेरै रमाउँछु। यहाँ चाहिँ हाम्रोसँग अहिले 4जना बस्दै हुनुहुन्छ। तर अब जस अप डाउन गर्ने, कहिलेकाहीँ अप्ठ्यारोमा पढ्नु भएको बेला, कहिलेकाहीँ अब काठमाडौँको केही कामको लागि आउनु, पढाइको या केही कामको लागि सिलसिलामा, ट्रेनिङको सिलसिलामा आउनुभएको दिदीबहिनीहरू पनि होटल खोज्दै, अरू केटाहरू होइन, अब जेन्ट्सहरू त होटल खोजेर पनि बस्न सक्ने हुन्छन्। हाम्रो त अब त्यो अलिकति कहिले पैसाको कारणले गर्दा, कहिले सुरक्षाको कारणले गर्दा त्यो अलिक अप्ठ्यारो हुन्छ नि त। त्यस्ता खालको दृष्टिविहीन दिदीबहिनीहरू पनि हामीसँग आएर एक दुई दिन बसेर रमाइलो गरेर पारिवारिक वातावरणमा घुलमिल भएर जानुहुन्छ।